नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
नमस्कार, म हाँस्य कलाकार सुजित थापा। देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आत्मीय मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र मेरो कलाकारिताको विगत 10 वर्षको यात्रामा मैले जहिले पनि तपाईहरुलाई हँसाउने प्रयास गरिरहेँ, तर आजको मेरो यस कार्यक्रम अलि फरक र अलि मन छुने खालको छ। हामी हाँस्य कलाकारहरू जहिले पनि समाज परिवर्तनका लागि व्यङ्ग्यात्मक कुरा, टीका टिप्पणीहरू लिएर समाज परिवर्तनको लागि लागि परिरहेका हुन्छौँ भने आजको यो एउटा नेपालीले कुनै कारणवश काम गर्ने सिलसिलामा वैदेशिक रोजगारमा आफ्ना दुवै हातखुट्टा गुमाउन पुगेका छन् र भनिन्छ सुख र दुःख जिन्दगीको एउटा पाटो हो, तर जब दुःख आइपरेको छ, जब दुःख आइपर्छ त्यो दुःखले कहिले नछोड्ने हुँदाखेरि कसको मन नरोला र? दुःखमा मात्रै तेरो बास हुने भए ईश्वर कृपा गरी मलाई अझ बढी दुःख दे। यो वाक्यांश भन्नलाई मात्र सजिलो छ, जब आफूलाई पर्छ, आफन्तलाई पर्छ दुःख, त्यस बेलाको छटपटाहट पीडा अर्कै नै हुने गरेको छ। र हामी नेपालीहरू यो हिसाबमा अलिकति धेरै नै दयालु पनि रहेका छौँ, किनभने कसैलाई दुःख परेको अवस्थामा हामीले मनदेखि आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्दै आइरहेका छौँ। पछिल्लो समयमा यस्ता घटनाहरू धेरै हामी माझ आए पनि र संसारभरि छरिरहेका नेपाली दाजुभाइहरूले आफूले दुःख गरेर काम गरेर कमाएको पैसा मध्येबाट अलिअलि रकम सहयोग गर्न पाउँदा कसैको जिन्दगीमा अलिकति हाँसो आउँछ, कसैको मुहारमा हाँसो आउँछ भने किन नगर्ने भन्ने कुरा सबैलाई यथार्थ रूपमा जानकारी नै छ। पछिल्लो समयमा हाम्रा पत्रकार साथीहरूले हाम्रा नेपाली दाजुभाइका दुःखहरू विश्वभरि छरिरहेका हाम्रा नेपाली मनहरूमा पुर्याइदिन सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एउटा इँटा इँटा जोडेर नै आखिर एउटा घर बन्ने हो। हामीले एउटा इँटाको काम गरेका छौँ भने हामी जस्तै इँटा मिलेर कसैको जिन्दगीमा कसैको मुहारमा हाँसो छर्न सक्छ भने हामीले किन नगर्ने भन्ने प्रश्न पनि उब्जिन सक्छ। तर संसारभरि फैलिएर बसेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले कमाएको पैसाको केही रकम त्यस्ता व्यक्तिहरूमा दिँदाखेरि उहाँहरूको मुहारमा हाँसो छाएको नमुना हामीले विभिन्न सञ्चार माध्यममा देखि नै रहेका छौँ। बेल्जियममा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी, त्यसै गरी क्षेत्री समाज र सामाजिक अभियन्ता यशोदा थापाको पहलबाट उठेको कुल 1885 युरोमध्ये आज हामी बुद्धीमान कुँवरजीलाई 70,000 नेपाली रुपैयाँको सहयोग गर्दैछौँ। यस्तै मनभरि मुटुभरि अनि त्यसै गरी आफ्नो जिन्दगीमा पीडा बोकिरहेका एकजना नेपाली दाजु अथवा भाइ समक्ष आज हामी आइपुगेका छौँ। उहाँको नाम तपाईँले मिडियामा धेरै सुनिसक्नु भएको छ, बुद्धीमान कुँवर। हजुर, नेपालगञ्जबाट पनि अलिकति टाढा खजुरा भन्ने ठाउँमा उहाँको बसोबास रहेको छ भने अहिले उहाँ आफ्नो उपचारको सिलसिलामा काठमाडौँ आउनुभएको छ। र आजको यस भेटघाट कार्यक्रमलाई सहयोग गरिदिने हाम्रा बेल्जियमवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, मनकारी दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम म हार्दिक नमन र धन्यवाद गर्न चाहन्छु। सबैले आफ्नो गच्छेअनुसार सहयोग गर्नुभएको छ, त्यसैले आज यो एउटा सहयोग कार्यक्रममा म आफूले आफूलाई उपस्थित हुन पाउँदा धेरै भाग्यमानी ठानेको छु। र म नाम वाचन गर्न चाहन्छु जसले आफ्नो मन आफ्नो गच्छेअनुसार रकम पठाउनु भएको छ। उहाँहरू हुनुहुन्छ एनडिएफ महिला समूह लुबेन 150 युरो, सरू अधिकारी 100 युरो, कृष्ण सिमखडा 100 euro, Lab Thapa German 100 euro, Yashoda Thapa 51 euro, Laxmi Bhattarai 50 euro, Sangita Pun Gurung 50 euro, Kumar Gurung 50 euro, Krishna Chhetri 50 euro, Krishna Khadka 50 euro, Ram Ghare 50 euro, Bhim Rupa Kunwar 50 euro, Janaki Gurung 50 euro, Prakash Joshi 50 euro, Karnalakshmi Adhikari 50 euro, Dhunu DC 40 euro, Jit Lama ब्रसेल्सबाट 30 euro पठाउनु भएको छ, Roshan Joshi Bhim 30 euro, Padam Gurung 30 euro, Jairam KC 30 euro, Vidya Paudel 30 euro, Shekhar Rai 25 euro, Min Sunita KC 25 euro, Seema Subedi 25 euro, Subarna Adhikari 20 euro, Sonam Sherpa 20 euro, Kali Ghimire 20 euro, Kabita Thapaliya 20 euro, Sabita Dahal 20 euro, Netra Magar 20 euro, Buddha Basnet 20 euro, Akash Thapa 20 euro, Chiran Khawas 20 euro, Maiya Nepal 20 euro, Samjhana Lamichhane 20 euro, Urmila Gurung 20 euro, Hom Gurung 20 euro, Sanjay Chhetri 20 euro, Laxmi KC 20 euro, Yuvraj Sapkota 20 euro, Sonia Pun 20 euro, Rupa Kumari 20 euro, Urmila Luitel 20 euro, Indu Kunwar 20 euro, Mallika खड्काले 20 euro पठाउनु भएको छ, Kalpana Sapkota 20 euro, Suma Kunwar 20 euro, Dipendra KC Brussels 20 euro, Mohan Khatri 20 euro, Gautam Hirachan 21 euro, Somdatt Sherchan 20 euro, Gajendra Bogati 20 euro, Min Chhetri 20 euro, Madan KC 20 euro, Shanti Shrestha 15 euro, Sangita Thapa 15 euro, Sita Sapkota 15 euro, Nirmala Bajgai 15 euro, Sumit Gurung 10 euro, Sarala Gautam 10 euro, Janu Nepal 10 euro, Ramesh Kharel 10 euro गरेर जम्मा 1885 युरो पठाउनु भएको छ। र बुद्धिमान कुँवरज्यूलाई जति हस्तान्तरण गर्ने भनिएको छ त्यो अनुसार आज हामी हस्तान्तरण गर्दैछौँ 70,000 नेपाली रुपैयाँ। अरू सहयोग रकम कति कति बाँड्यो भन्ने तपाईँहरूलाई हामी जानकारी पनि गराउनेछौँ। अहिलेलाई भने बुद्धि कुँवरज्यूसँग एकछिन कुराकानी गरौँ। बुद्धिजी, अहिले कस्तो छ तपाईँलाई?
हजुर, अब पहिलाभन्दा त अहिले धेरै छ, अब सहयोग पनि जुट्दैछ। पहिला त गाह्रो थियो, अब बाँकेमा बस्दा त अब अहिले काठमाडौँ आउँदा धेरै अहिले सहयोग पनि जुटैछ, उपचार पनि हुँदैछ अहिले।
अब खासमा तपाईँलाई मिडियाले पनि धेरै मतलब प्रकाशमा ल्याइसकेको छ। यो अवस्थामा अब रकमहरू पनि सङ्कलन ठिकठिकै भएको होला। अब चाहिँ यो उपचार जुन तपाईँको खुट्टा राख्ने यो कुरा चाहिँ कहाँसम्म पुगेको छ?
यो खुट्टा राख्ने अहिले कुरा त पुगेको छैन, अब त्यही पनि अब सहयोग जुट्दैछ, सहयोग जुटिसके पनि त्यही पनि कुरा गरौँला, अगाडि कुरा राखौँला भन्ने कुरा अहिले त अब त्यो अब खाँचो त अब हातखुट्टा जोड्नको लागि त धेरै अब खाँचो छ मेरो लागि त। अब 1 करोड भन्ने त यहाँको कुरा होइन। अब त्यो अब 1 करोडसम्म जुटाइ अब कुरा गरौँला, कुरा राखौँला अगाडि भन्ने कुराकानी हो। अब अहिले उठिसकेको छ भने 28 लाख जति उठिसकेको छ अहिले। त्यो 28 लाखले पुग्ने कुरा भएन मलाई त, अब पुग्दैन त्यो। अब जुटिसके पनि कुरा राख्छौँ भन्ने विचार छ।
तपाईँलाई सहयोगको आउने आर्थिक सहयोग आउने क्रमहरू जारी नै छ। अझ पनि अरूले पनि अब जस्तो आज पनि म तपाईँलाई हाम्रो बेल्जियममा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको सहयोग लिएर उपस्थित भएको छु। त्यो एकछिनमा म तपाईँलाई हस्तान्तरण गर्छु। र परिवारमा तपाईँको अहिले तपाईँ र उहाँ भाउजू हुनुहुन्छ होइन, यहाँ आउनु भएको छ, उतातिर बच्चाहरू कतिजनाको परिवार हुनुहुन्छ?
हजुर, हामी अब छौँ, अब 6जना परिवार छौँ। अब मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अब मेरो छोरा छ एउटा, बहिनी छ एउटा, अब भाइ छ, भाइ अलग भइसक्यो। भाइको के कुरा होइन, भाइ अलग भयो त अब हुन त भाइ अलग नहुँदै अब 9जना परिवार थियो, भाइ अलग भइसकेपछि अब हामी 6जना परिवार छ।
अनि अब पछिल्लो समयमा यो जुन तपाईँले माथि एकदम वज्रपात भयो, यस्तो दुःखद घटना भयो, त्यसपछि हाँस्ने प्रयास गर्नुभएको छ कि छैन?
अब हाँस्ने प्रयास त गर्छु, गर्न त अब भित्र मनले मान्दैन, अब भित्र मनले आत्मा जलेर आउँछ, के गर्ने, यस्तो देखिदेखि आफूले आफ्नो आहार यस्तो छ, स्थिति यस्तो छ, अब जति हाँस्छु भने हाँस्न सकिनँ। कहिले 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 त हाँस्न पनि सक्छु, त्यति आँसु पनि थाम्छु, थाम्न त थाम्ने कोसिस गर्छु, अब सबैलाई हाँसाउने कोसिस गर्छु, त्यही पनि सकेसम्म।
जे हुनु भइसक्यो। अब हामी नेपालीहरू, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन एकदम ठुलो फराकिलो छ। त्यसले गर्दाखेरि अझ हामी पनि अपिल गरिरहेका छौँ, मिडियाकर्मी मित्रहरूले पनि तपाईँहरूलाई एकदम सपोर्ट गरिरहनु भएको छ। अब बिस्तारै बिस्तारै सबै कुरा हुन्छ भन्ने सोच राख्नुहोला। र मान्छेलाई खराब समय दिन भनेको जसको पनि आउँछ र राम्रो समय पनि आउँछ। अनि अहिलेसम्म अब भाउजूले सबै स्याहार गरिरहनु भएको छ।
हजुर, अब सबै गर्ने अब गरिरहेछन् अहिले बुढीले सबै। अब त्यति अब नगरौँ भने भएन, अब गर्ने बाध्यता पऱ्यो, अब के गर्नु त। अब अहिलेसम्म त राम्रै छ, गरेका छन्, अब सबै राम्रै छ।
ठिक छ। अब यस्तो तपाईँले सबै कुरामा साथ दिने पत्नी पाउनु भएको छ, त्यसको पनि मतलब एउटा मान्छेलाई सबैको भाग्यमा नहुन पनि सक्छ। तपाईँ एकदम त्यो हिसाबमा नि भाग्यमानी हुनुहुन्छ। म तपाईँलाई एकछिन हँसाउने प्रयास गर्छु, हाँस्नु होला है त। म चाहिँ अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू तपाईँको नजिक आएर तपाईँलाई सम्झाउनु पर्यो भने कसरी सम्झाउनुहुन्छ यति मात्र गर्छु, तपाईँ हाँस्नुहुन्छ भन्ने मलाई आशा छ।
होइन, भाइको नामै बुद्धिमान कुँवर रहेछ, मान्छे पनि बुद्धिमानी नै छौ जस्तो लाग्छ एउटा। तर भनिन्छ नि, सुखमा नमातिनु दुःखमा नआत्तिनु भनेर।
त्यही भएर दुःख सुख भनेको जिन्दगीको पाटो हो। हेर्नुहोस्, मजाले जे छ त्यसमा चाहिँ चित्त बुझाएर अझ राम्रो गर्नुपर्छ भन्ने कुरामा चाहिँ आफ्नो एकदम दृढ सङ्कल्प लगाउनु भयो भने सबै कुरा मैले भनेको जस्तै हुन्छ।
र आज हामी धेरै समय लिँदैनौँ। म आज यहाँ उपस्थित हुनुको कारण के भने तपाईँका पत्रकारहरू धेरै आउनु भएको थियो, हाम्रा मित्रहरू सबै आउनु भएको छ, हामीले देखिरहेछौँ। तर मलाई जुन एउटा जिम्मेवारी दिइयो, उता हाम्रो एकजना गीतकार त्यसै गरी समाजसेवी यशोदा थापा दिदी हुनुहुन्छ, उहाँको नेतृत्वमा सम्पूर्ण बेल्जियमवासी, अघि मैले नाम लिइसकेँ, धेरैजना हुनुहुन्छ त्यसमा। उहाँहरूले आफूले 10 युरो 50 युरो भनेको त्यहाँको पैसा जम्मा गरेर यहाँ तपाईँको उपचारको लागि, तपाईँको सहजताको लागि पठाइदिनु भएको छ। अब तपाईँको मुखबाट एकचोटि उहाँहरूलाई धन्यवाद दिनुहोला।
हजुर, अब एउटा को ठाउँ जानुभएको छ अरे त्यति थाहा छैन अब मलाई। अब त्यति बाहिर देश विदेश जानुहुन्छ, अब त्यति देश विदेशमा सुख हुन्न अर्का देशमा, अब दुःखै गर्नको लागि जानुपर्छ। अब सकेसम्म त आफ्नै देशमा काम गर्नुपर्छ, आफ्नै देशमा सकेसम्म आफ्नै देशमा रोजगारी चलाउनुपर्छ। अब आफ्नै देशमा त्यति रोजगारी छन त छैन, त्यही पनि सरकारले त्यति सुविधा छैन अहिलेसम्म। अब सकेसम्म सुविधा हुनुपर्ने हो, आफ्नै रोजगारी नेपालमै देशमै हुनुपर्ने सकेसम्म। अब यति सरकारले गर्न सकेको छैन भने त्यही पनि जनताले गर्नुपर्छ। अब जनताले अहिले त्यही पनि जनताले सहयोग गर्नुभएको छ मलाई, यताउता दाजुभाइ दिदीबहिनीहरूले मलाई। अब हेर्नु त अब मलाई हेर्नु त सरकारले हेर्नुपर्ने हो। अब यस्ता अपाङ्गलाई अब हेर्नु त सरकारले नहेरेर अहिले जनताले हेर्नु परेको छ। अहिले जनताले सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब त्यही पनि आफ्नै देशमा आफ्नै नेपालमा गर्नुहोस् भन्न चाहन्छु काम। उहाँ चाहिँ काम जति देश विदेश जानुहुन्छ आफ्नै काम सिप सिकेर जानुहोस्, त्यति अब नसिप सिके पनि अलिक गाह्रै हुन्छ अर्का देशमा काम गर्नलाई, अलिक अप्ठ्यारै हुन्छ। अनि यताउता दुःख पनि धेरै पाइन्छ। अब क्या गर्ने, अब राम्ररी गर्नु होला, त्यही पनि जानुभएको छ त्यति अब जानुभएको छ भने पनि अब अर्का देशमा त्यति।
तपाईँको एउटा बच्चा, एउटा मात्रै बच्चा होइन, उहाँलाई पनि हाम्रो कुशलव केसी कलाकार पत्रकारले छात्रवृत्तिको व्यवस्था गरिदिनु भएको छ।
हजुर, एउटा छोरा। हजुर, अब मेरो छोराको लागि पनि अब अहिले बोर्डिङमा पढ्छ, अब उहाँहरूले पनि कुरा मिलाइदिनु भएको छ। अब कुशल सरहरूले यताउता अब उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अनि अब जुन तपाईँले भन्नुभयो 1 करोड तपाईँको उपचारमा खर्च चाहिने भनेर भन्नुभयो, अब त्यस अलावा अरू रहन बस्नको लागि उतातिर व्यवस्था के छ तपाईँको? मतलब आफ्नो घरतिर खजुरा भन्नुभयो।
हजुर, अब घरतिर बस्नु त अब साह्रै गाह्रो छ। अब त्यति अब छैन हाम्रो, अब त्यति सानै झुप्रो छ एउटा घर। अब के पहिला भयो भने जग्गा जमिन केही बेचेर अब उपचार हामी गरिसक्यौँ, केही पनि अब 10-12 लाख ऋण छ। ऋण भए पनि अब त्यही पनि अब एउटा घरको झुप्रो छ सानो सानो एक दुई कट्ठा, त्यो अहिले कट्ठा अहिले यो जग्गा पनि हाम्रो नम्बर पनि छैन। अब त्यो अब साहुहरू आउँछन्, अब साहुहरू यति आउँछन् उति आउँछ, अब त्यति अब त्यही घरमा पनि भाइ अलग भइ नै बसिरहेको छ, त्यही एउटा कोठामा बसिरहेको छौँ हामी सब दुई भाइ।
ठिक छ। अब आज जुन मैले बोकेर आएको उहाँ बेल्जियमबाट पठाउनु भएको 70,000 म तपाईँलाई यसमा मेरो तर्फबाट अलिकति केही थपेर उताबाट पठाउनु भएको यो 70,000 नेपाली रकम बराबरको र मेरो व्यक्तिगत तर्फबाट 1,000 थपेर 71,000 हस्तान्तरण गर्न चाहन्छु। र कार्यक्रम मार्फत फेरि पनि अब म व्यक्तिगत अपिल के गर्न चाहन्छु भने कुरा सुनिसक्नु भएको छ, यदि सकिन्छ मिल्छ भनेदेखि उहाँलाई सहयोगको खाँचो भएको स्थितिले गर्दाखेरि तपाईँहरूले गरिरहनु भएको छ, गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।